साँच्चीकै न्यायको जित भइसकेको छ। अहिले 5 बज्यो, न्यायको जित भइसकेको छ। किन भन्दाखेरि माला दिदी लगभग छुटिसक्नु भएको छ अहिलेसम्म। त्यसरी न्यायको जित भइसक्यो, माला दिदी छुटिसक्नु भएको छ होइन, र न्यायको जित भएको छ।
छुट्नुभयो माला शाह?
युवाहरूको चाहना, एउटा युवाहरूको मात्र चाहना कि हामी सबै नेपालीको चाहना हो। महिलामाथि हात हाल्नु नै एउटा गलत कुरा थियो, जुन चाहिँ एउटा निरङ्कुश शासन भएको थियो, त्यो शासनको अन्त्य हुनको लागि र यसरी चाहिँ देवीप्रसाद पौडेलज्यू फेरि उहाँ जस्तै नजन्मियोस्। बच्चालाई उहाँले ढाल बनाएको होइन कि बच्चा बोकेर पनि एकजना महिलाले अर्को महिलालाई सुख सहयोग गर्न जानुभयो। एक आँखाबाट आँसु झार्दाखेरि अर्को आँखाबाट पनि हाम्रो आँसु झर्छ, त्यस्तै एक व्यक्तिलाई दुःख पर्दाखेरि अर्को व्यक्ति सहयोग गर्न जानुभयो, त्यो हो क्या मानवता। मानवताको नाताले जानुभएको हेमा दिदीले आफ्नो दुःख पाउनुको कारणले गर्दाखेरि आफूले पीडा भोगेको त्यो पीडालाई पीडा भनेको कस्तो हुन्छ उहाँलाई थाहा भएर उहाँले सहयोगको लागि जानुभएको।
दिपेश श्रेष्ठजी, यहाँलाई स्वागत छ इन्द्रेणी खबरमा।
हस्, नमस्कार सम्पूर्णमा।
आरामै हुनुहुन्छ?
हजुर, एकदम आराम छ।
अब केही समय अगाडि जसरी हेमा श्रेष्ठलाई प्रहरी इन्सपेक्टरले जुन लाठीचार्ज गरिसकेपछि सर्वत्र रूपमा त्यसको विरोध भएको थियो र महिला अधिकारको कुरा उठाउँदै तपाईँ पनि हेमा श्रेष्ठको घरसम्म पुग्नु भएको थियो, हामी साथमा छौँ, अब हेमा श्रेष्ठ माला शाहलाई चाहिँ न्याय मिल्दैन भने चाहिँ हामी सडकमा युवाहरू उतार्छौँ भनेर पनि भन्नुभएको थियो। के हुँदैछ अहिले? सडकमा उतार्छौँ भन्नुभएको थियो, युवाहरू सडकमा उत्रिन्छन् अब यसको विरोधमा भन्नुभएको थियो, सडकमा युवाहरूलाई उतार्नु पनि भएन, के भइरहेको छ?
यस्तो हामी युवा उतार्नुभन्दा अगाडि हामीले के भनेको थियौँ, पहिला सुरु हामी हेमा दिदीको स्वास्थ्यको लागि कामना गर्छौँ र स्वास्थ्यको लागि हामी सहयोग गर्छौँ। र हेमा दिदीलाई मैले बारम्बार फोन गरिरहेको थिएँ, दिदी तपाईँलाई कस्तो छ के छ भन्ने कुराहरू सोधिरहेको थिएँ। अब साँच्चीकै न्यायको जित भइसकेको छ। अहिले 5 बज्यो, न्यायको जित भइसकेको छ। किन भन्दाखेरि माला दिदी लगभग छुटिसक्नु भएको छ अहिलेसम्म। त्यसरी न्यायको जित भइसक्यो, माला दिदी छुटिसक्नु भएको छ होइन, र न्यायको जित भएको छ।
छुट्नुभयो माला शाह?
युवाहरूको चाहना, एउटा युवाहरूको मात्र चाहना कि हामी सबै नेपालीको चाहना हो। महिलामाथि हात हाल्नु नै एउटा गलत कुरा थियो, जुन चाहिँ एउटा निरङ्कुश शासन भएको थियो, त्यो शासनको अन्त्य हुनको लागि र यसरी चाहिँ देवीप्रसाद पौडेलज्यू फेरि उहाँ जस्तै नजन्मियोस् र उहाँ जस्तै एउटा महिलालाई सम्मान गर्ने व्यक्ति चाहिँ जन्मियोस्, उहाँ जस्तै कुट्ने व्यक्ति नजन्मियोस् भन्ने हाम्रो जुन कुरा थियो त्यो कुरा आज जित भएको छ। जुन अहिले तपाईँको फेरि कुरा आइरहेको छ होइन, माला दिदीमाथि र त्यस्तै गरी हेमा दिदीमाथि चाहिँ घरमा गएको उसमा चाहिँ अपराध उसमा चाहिँ मुद्दा हाल्ने भन्ने कुरा छ, अनुमति बिना प्रवेश घरमा भनेको छ।
अनुमति बिना प्रवेश, घरमा प्रवेश
ठिक छ, अनुमति बिना उहाँ प्रवेश गर्नुभयो, तर किन गर्नुभयो त? न्यायको लागि आउनुभएको थियो नि, उहाँहरू त सल्लाह गर्न आउनुभएको थियो, मुद्दाको लागि एकदमै मुद्दा दर्ताको लागि अगाडि बढिसकेको छ भन्ने कुरा सुन्नमा आएको छ।
मुद्दा परिरहेको छ यतिखेर।
तर के भन्दाखेरि मुद्दा राख्ने मान्छेले राख्नुहोस्, तर उहाँलाई पनि त न्याय चाहियो नि त। उहाँ न्यायको लागि जानुभएको नि त। माला दिदी र हेमा दिदी त न्यायको लागि जानुभयो, उहाँ न्याय दिन, उहाँलाई न्याय दिनुभयो भने उहाँलाई मुद्दा हाल्न पाउनुहुन्छ। तर जसले चाहिँ जो चाहिँ पीडित छ, जो चाहिँ पीडामा परेको छ, उहाँ चाहिँ न्याय माग्न जाँदाखेरि उहाँलाई मुद्दा हाल्ने, यो कस्तो संस्कार हो हाम्रो देशमा? हामी नेपालीमा कस्तो संस्कार हो क्या? जो चाहिँ पीडक छ, जसले कुटाइ खाएको छ, कुटाइ खाएर चाहिँ तपाईँको
तर त्यो कुटाइ खाएको विषयमा पनि यतिखेर सामाजिक सञ्जालमा विभिन्न खबरहरू आएका छन् नि, त्यो निलडाम चाहिँ सत्य होइन, त्यसको पनि परीक्षण हुनुपर्छ भन्ने कुराहरू पनि उठेका छन्।
त्यही त निलामहरू तपाईँको होइन कसरी चाहिँ रङ लागेको छ भनेर आउनुहोस् र पुछेर हेर्नुहोस्। किन भन्दाखेरि म आफै पनि स्वयं दिदीकोमा गएर हेरेको छु। डक्टरले जब सर्टिफाई गरेको छ, डक्टरले सर्टिफाई त्यतिकै गर्छ? गर्दैन नि त। अब तपाईँको अस्ति जस्तो एकजना हाम्रो कलाकारले भन्नुभयो होइन, हरिउदास सरले, म सिधै उहाँको नाउँ भन्छ, हरिउदास सरले यो कुरा झारपात हो रे, झारपात हो, मलाई कुरा गर्नु छैन, तैपनि तपाईँले भन्नुभयो म कुरा गर्छु। झारपात कुरा हो भने उहाँ मिडियामा किन आउनुभयो, उहाँले किन बोल्नुभयो भने क्या झारपात कुरा हो भने सत्य कुरा बोल्ने हो क्या। कलाकारिता आफ्नो ठाउँमा छ, बहस आफ्नो ठाउँमा छ, र उहाँले भन्नुभएको छ प्रहरी मित्रता, मित्रता आफ्नो ठाउँमा छ क्या, मित्रताको कुरा गर्ने होइन। एउटा साथीले के गलत गर्यो त्यो गलतको बारेमा बोल्ने हो हामीले।
तर हेमा श्रेष्ठ जसले पछिल्लो समय उहाँलाई विभिन्न किसिमको मुद्दाहरू त्यो आफ्नो ठाउँमा छ, साइबर क्राइमको विषयहरू पनि उठिरहेको छ, त्यो त्यति हुँदाहुँदै पनि मिडियामा चाहिँ अक्रम बक्रम पनि विभिन्न किसिमका महिलाको आडलाई लिएर चाहिँ जे पनि बोल्दै आउनु भएको छ भन्ने आरोप लाग्दै आइरहेको छ नि।
हेमा दिदीलाई यस्तो छ क्या तपाईँको महिला
हजुर, अरूको विषयमा जे पनि बोल्ने चाहिँ हेमा श्रेष्ठ हो भनेर आरोप लाग्दै आइरहेको।
होइन, हेमा श्रेष्ठले अरूको विषयमा कसरी बोल्नुभयो क्या? एउटा माला दिदीले पहिला सुरु उहाँ पीडित हो कि होइन, प्रश्न त्यो छ नि त। उहाँ त पीडित हुनुहुन्छ नि त।
अनि एउटा पीडितको लागि एकजना व्यक्ति जो चाहिँ म त सम्मान गर्छु हेमा दिदीलाई, किन बच्चा बोकेर गयो भन्ने कुरा छ नि, बच्चालाई चाहिँ ढाल बनाइयो भन्ने कुरा क्या, बच्चालाई उहाँले ढाल बनाएको होइन कि बच्चा बोकेर पनि एकजना महिलाले अर्को महिलालाई सुख सहयोग गर्न जानुभयो। एक आँखाबाट आँसु झार्दाखेरि अर्को आँखाबाट पनि हाम्रो आँसु झर्छ, त्यस्तै एक व्यक्तिलाई दुःख पर्दाखेरि अर्को व्यक्ति सहयोग गर्न जानुभयो, त्यो हो क्या मानवता। मानवताको नाताले जानुभएको हेमा दिदीले आफ्नो दुःख पाउनुको कारणले गर्दाखेरि आफूले पीडा भोगेको त्यो पीडालाई, पीडा भनेको कस्तो हुन्छ उहाँलाई थाहा भएर उहाँले सहयोगको लागि जानुभयो कि। अब मान्छेले बोलिरहेको छ अहिले तपाईँको कतिले चाहिँ घाउ नक्कली हो यो, किन भन्दाखेरि मान्छेले बदनाम गर्नको लागि बोल्ने कुरा आफ्नो ठाउँमा छ, तर सत्य बोल्नुपर्छ। किन भन्दाखेरि मरिलानु केही छैन जीवनमा, हामीले जे देख्यौँ जे कुरा सोच्यौँ त्यो कुरा बोल्ने हो क्या। हामी जे पनि तपाईँको अब अहिले आइरनले घाउ बनाएको छ भने कसरी आफ्नो शरीरमा पोल्छ?
हेमा श्रेष्ठ माला शाह चाहिँ एकदम सत्य छन्,
सत्य मैले देखेको जुन अहिले धेरै उहाँहरूको हेर्दाखेरि उहाँहरूको नजिक पुग्दाखेरि उहाँहरू सत्य भन्दा पनि उहाँहरू पीडित हुनुहुन्छ, उहाँहरू पीडित हुनुहुन्छ र पीडितलाई न्याय हुनुपर्छ।
तर हेमा श्रेष्ठलाई त एकदमै भिभिआइपी पीडित भन्छन् नि अहिले।
होइन, तपाईँको भिआइपी पीडित भनेर चाहिँ तपाईँको जस्तो कार चढेर आएको कुरा होइन। अब मेरो आफ्नै गाडी छ, हजुरलाई थाहा छ, प्राइभेट गाडी छ मेरो। महिला हेमा दिदीलाई मैले सहयोगको लागि गाडीमा राखेर ल्याएँ भने उहाँ भिआइपी पीडित हुनुभयो। कोही तपाईँको हामी कोही बाटोमा भेटेको व्यक्तिलाई जो चाहिँ अनाथमा हुनुहुन्छ उहाँलाई चाहिँ कुनै ठाउँमा लगिदिनु पऱ्यो, अस्पताल लानु पऱ्यो, मैले मेरो कारमा राखेर लिएर गएर उहाँलाई चाहिँ अस्पताल पुऱ्याएँ कि उहाँ चाहिँ भिआइपी बिरामी हुनुभयो होइन नि त। उहाँले आफ्नै गाडी किनेर आफै चढेर ड्राइभर राख्नु भएको चाहिँ भिआइपी पीडित हो क्या। तर कसैको गाडी कसैको बाइकमा लिफ्ट मागेर लिफ्ट दिन्छ, उहाँ चढेर जानुहुन्छ, उहाँलाई भिआइपी पीडित भन्नु चाहिँ गलत हो कि जस्तो लाग्छ है मलाई।
तर अब हेमा श्रेष्ठलाई विभिन्न किसिमको मुद्दा लागिरहेको छ, साइबर क्राइमको विषय पनि छ, विभिन्न किसिमले चाहिँ मिडियामा बोल्दै जुनसुकै मिडियामा पनि अन्तर्वार्ता दिँदै अरू व्यक्तिको चरित्र हत्या गरेको आरोप लागेको छ, उहाँले बोल्नु पनि भएको छ, त्यो बोल्नु सही हो?
यस्तो तपाईँको उहाँले अरूलाई चरित्र हत्या गरेर त बोल्न मिल्दैन, किन भन्दाखेरि त हामीले कोहीले पनि कसैको चरित्र हत्या गर्ने होइन क्या, हामीले सत्य कुरालाई वाचन गर्ने हो। उहाँ अन्यायमा पर्नुभएको छन्, उहाँले न्याय माग्ने हो। न्याय माग्ने भन्दैमा जसलाई पाए त्यसलाई, जो पाए त्यसलाई व्यक्तिलाई तोकेर भन्ने होइन। त्यो दिदीलाई पनि म यो चाहिँ आग्रह गर्छु, आग्रह गर्न चाहन्छु, किन भन्दाखेरि हामीले सत्य बोलौँ दिदी, र लड्नको लागि तपाईँसँग हामी युवाहरू मात्र होइन कि सबै नेपाली छौँ, हामी सबैजना तपाईँलाई सहयोगको लागि लागेको छौँ। किनभने एकजना महिलामाथि कुटिएको हाम्रो आफ्नै आँखाले भिडियो देखेको छौँ र तपाईँलाई जसरी एउटा मानिसले पशुलाई कुटेको जस्तै गरेर लट्ठीले कुटिएको छ, यो कुरामा चाहिँ हामी विरोध गर्छौँ, हामी चाहिँ पुरै भत्सना गर्छौँ।
अब यो विषय त आफ्नो ठाउँमा छ, हेमा श्रेष्ठ पीडित भनेर भनिरहँदाखेरि चाहिँ अब तपाईँहरू जस्तो जसले चाहिँ हेमा श्रेष्ठ माला शाहलाई साथ दिँदै आउनु भएको छ, के गर्नुहुन्छ अब आगामी दिनमा, कसरी सहयोग गर्नुहुन्छ,
आगामी दिनमा पनि हामी तपाईँको हेमा दिदी, त्यस्तै गरी अब माला दिदी र अरू पनि महिलालाई मात्र होइन कि हामी सबैलाई सहयोग गर्ने हो क्या। सहयोग पनि किनभने पीडित भएकोलाई हामीले सकेसम्म सहयोग गर्ने, फेरि सहयोग गर्ने भन्दैमा जसलाई भेट्यो त्यसलाई सहयोग गर्न सक्ने पनि त छैन, क्षमताले भ्याएसम्म हामी सहयोग गर्छौँ। र माला दिदी अब आइसक्नु भएको छ भने उहाँलाई हामी भोलि नै चाँडै उहाँलाई भेट्न जानेछौँ। भेट्न गएर उहाँलाई हामी हेमा श्रेष्ठ न्यायको जित भयो, तपाईँलाई हामी बधाई पनि दिन्छौँ उहाँलाई।
के गर्नुहुन्छ भेटेर? अब माला शाह हेमा श्रेष्ठलाई भेटेर के गर्नुहुन्छ?
र त्यसपछि उहाँहरूले अब लड्नुपर्ने केसहरू अथवा उहाँहरू कतै अगाडि बढ्नु पऱ्यो भने हामी युवाहरू सदैव साथमा हुनेछौँ।
तपाईँ लडिदिनुहुन्छ हेमा श्रेष्ठको केस? अब
व्यक्तिगत रूपमा म वकिल होइन,
सहयोग गर्नुहुन्छ?
म एउटा सहयोगको रूपमा हेमा श्रेष्ठ मात्रै माला दिदी मात्रै होइन, सबै नेपालीहरूलाई सहयोग गर्नको लागि जुन उहाँहरू पीडामा हुनुहुन्छ सहयोग गर्न म मात्रै होइन, हामी सबै युवाहरू लाग्नुपर्छ र हामी सबैजना लाग्छौँ। किनभने म लाग्ने, म त एउटा न्यायाधीश होइन अथवा म एउटा कानुनविद पनि होइन, हामी त एउटा के भने सामाजिक व्यक्तित्व र एउटा समाजमा भएका घटनाहरूलाई हामीले सहयोग गर्ने हो, त्यति हो।
सहयोग गर्नुहुन्छ हेमा श्रेष्ठलाई मुद्दा लड्न
सहयोग हेमा श्रेष्ठको लागि मात्र होइन, हामी माला दिदीको लागि पनि सहयोग गर्छौँ। मुद्दा लड्न भन्दा पनि उहाँलाई अगाडि बढ्नको लागि केही हामीले गर्नुपर्ने सहयोगको रूपमा चाहिँ हामी गर्छौँ। अब सहयोग भनेर मुद्दा लड्नको लागि हामी वकिल बनेर जान सक्दैनौँ सर।
सक्नुहुन्छ? अब ठिक छ, यो विषय त आफ्नो ठाउँमा छ होइन, अरू के भइरहेको छ? सामाजिक काममा कतिको सक्रिय हुनुहुन्छ?
सामाजिक काममा हामी एकदमै सदैव लागि नै रहेछौँ होइन। अब हामीले अहिले चाहिँ अब नयाँ काम भनेको चाहिँ अब जुन चाहिँ अब अहिले भइरहेको कोरोना भाइरसको चाहिँ अब भइरहेको जनचेतना फैलाउनलाई के गर्न सकिन्छ यो कुराहरू अब अहिले हामी मिटिङ बस्दैछौँ। अब चाँडै नै हाम्रो टोलमा चाहिँ हामीले पहिला पहिला आफूबाट सुरु गरौँ भने हाम्रो टोलबाट हामीले सुरु गर्दैछौँ। र अब अर्को कुरा भनेको प्रधानमन्त्री अहिले अस्पतालको बेडमा हुनुहुन्छ, उहाँको सुस्वास्थ्यको शुभकामना व्यक्त गर्दछु। किनभने उहाँ हाम्रो देशको राष्ट्रप्रेमी हुनुहुन्छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँको चाहिँ सुस्वास्थ्यको पुनः हामी सबै युवाहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँको सुस्वास्थ्यको कामना गर्दछौँ।
अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा तपाईँहरूलाई धन्यवाद र मलाई हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा काका काकी मामा माइजू सम्पूर्णमा पूर्ण नमस्कार भन्न चाहन्छु। हस्, धन्यवाद।